सबैलाई जय मसीह तथा नमस्ते। म रश्मिना श्रेष्ठ, कलङ्की जीवित मण्डलीबाट आजको ब्लेसिङ अफ the डेमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आजको दिन म तपाईँहरूसँग समयको कुरालाई लिएर केही बातचित गर्न चाहन्छु। साँच्चीकै समय भन्दाखेरि तपाईँहरूको दिनभरिको कामधन्दा, सेवकाई, पढाइ लेखाइ र रातभरिको मिठो निन्दा पछिको समय कसरी बितिरहेको छ, एकछिन सोच्नुहोस्। बहेको खोला र बितेको समय कहिले फर्केर आउँदैन। समय अति बहुमूल्य छ र यसले हाम्रो जीवन र भविष्यलाई असर पार्दछ। त्यसै कारण तपाईँहरूलाई म सोध्न चाहन्छु, तपाईँहरूको गुणस्तरीय समय केसँग, कोसँग, कसरी, किन बितिरहेको छ? याद गर्नुहोस्, परमेश्वरले भन्नुभएको छ, जे सुन्छौ, जे गर्छौ, जे हेर्छौ होसियार भनेर भन्नुभएको छ। म त वरपर देख्छु आजभोलि शैतानले इलेक्ट्रोनिक कुराहरूको बहानामा हाम्रो गुणस्तर समय चोरिरहेको छ। कोही मोबाइलमा गेम खेलेर, कोही फेसबुकमा च्याट गरेर, कोही टिभीमा घन्टौँ समय बिताएर, कोही गेम खेलेर, कोही जुवा तास खेलेर, कोही गफ गरेर, यसरी घन्टौँ समय शैतानले हाम्रो चोरेर लगिरहेको छ। याद गर्नुहोस्, तपाईँको यो समय कताखेर जानुपर्ने हो, कता उपयोग गर्नुपर्ने हो? के तपाईँले सोच्नु भएको छ तपाईँले टिभी घन्टौँ हेरेर तपाईँको आँखालाई असर परेको छ कि छैन? तपाईँले फेसबुकमा पुरानो साथीहरूसँग च्याट गरेर बसिराख्नु भएको छ, तपाईँको दम्पति जीवनमा के भइरहेको छ? तपाईँले घन्टौँ मोबाइल खेलिराख्नु भएको छ होला, तपाईँको परिवारमा के भइरहेको छ? के तपाईँले सोच्नु भएको छ? यस्तो समय बिताउनुभन्दा म त भन्न चाहन्छु, तपाईँहरूको समय परमेश्वरमा बितोस्, जसले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। उहाँ अति भलो हुनुहुन्छ। संसारको सबै कुरा क्षणिक छ, तर परमेश्वर अनन्त हुनुहुन्छ। उहाँको हातमा तपाईँको भविष्य छ, तपाईँको जीवन छ। उहाँले यो सारा संसार बनाउनु भयो, घाम जुन ताराले बनाउनु भयो, पशु पक्षीलाई बनाउनु भयो, अनि तपाईँलाई बनाउनु भयो आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा, ताकि उहाँसँग तपाईँले सङ्गति गर्न सकुन् भनेर। आज पनि सारा संसारको सृष्टिकर्ता तपाईँलाई आफ्नो दुईटा हात फैलाएर पर्खिराख्नु भएको छ। आइज म कहाँ। उहाँले यर्मिया 33:3 भन्नुभएको छ, मलाई पुकार र म तँलाई गहिरो र गुप्त कुराहरू सिकाउनेछु। साँच्चीकै तपाईँ कसरी निको हुनुपर्ने हो, कसरी सफल हुनुपर्ने हो, कसरी उन्नतिमा बढ्नुपर्ने हो, कसरी आशिषमय हुनुपर्ने हो, त्यो कुराको रहस्य परमेश्वरमा छ। उहाँमा समय बिताउनुहोस्, उहाँबाट सुन्नुहोस् र तपाईँको बाँकीको जीवन आशिषमय होस् भन्ने म चाहन्छु। र त्यस्तै गरी तपाईँहरूले आफ्नो गुणस्तर समय आफ्नो परिवारसँग पनि बिताएको म चाहन्छु, किनभने म सङ्गतिमा हिँड्छु र राम्रै कुरा भन्दा पनि परिवारमा धेरै झैझगडा, असमझदारी कुरा, अमेलको कुराहरू म देख्छु। हामीलाई थाहा छ एफिसी 6:12 लेखेको छ कि शरीर र रगतको विरुद्धमा हाम्रो लडाइँ होइन। यसको मतलब मान्छे हाम्रो शत्रु होइन। र हामीलाई मत्ती 22:39 पनि लेखेको छ कि तेरो छिमेकीलाई आफूले जस्तै प्रेम गर भनेको छ। के आज हामीले हाम्रो परिवारलाई, छिमेकीलाई प्रेम गर्न सकेका छौँ त? आखिरमा मर्दा पढ्दा जन्मिँदा गाह्रो अप्ठ्यारो पर्दा हामीलाई हाम्रै परिवार, हाम्रै छिमेकी खाँचो पर्छ। तर भए तापनि हामी परिवारदेखि छिमेकीदेखि वाक्क भएका छौँ, दिक्क भएका छौँ। सबैलाई छोडेर एक्लै टाढा गएर बस्नु जस्तो हामीलाई लागेको छ। किन? किनभने आज यी कुराहरू जुन अघि मैले भने ती कुराले आज हाम्रो परिवारसँगको सङ्गति पनि टुटेको छ। हामीले परिवारसँग सङ्गति गर्न पाएका छैनौँ, त्यसैले एकले अर्कोलाई बुझ्न सकिरहेका छैनौँ। त्यसै कारण म तपाईँलाई भन्छु, परमेश्वरसँग समय बिताउनुहोस्, परिवारसँग समय बिताउनुहोस् र बाँकीको जीवन खुसी, रमाएर, आनन्दित भएर जिउनुहोस्। धन्यवाद। यति भन्दै आज म तपाईँहरूबाट बिदा हुन चाहन्छु। पछि फेरि भेटौँला। जय मसीह, तपाईँको दिन शुभ रहोस्।